I'm here to welcome back with a new another episode of Betini Vlog. Hope you will be entertained from this content.
ए बुढा, उज्यालो भएपछि उठ्नु पर्दैन? हाँ?
उज्यालो भयो।
छोरा, उज्यालो भयो, उठ्नु पर्दैन?
उज्यालो भइसक्यो है। कति सुतेँ कि म त, आमामा।
कुम्भकर्णहरू। यो बाउ छोरा काम नलाग्ने कुम्भकर्ण हो।
उज्यालो भइसक्यो बाहिर, आमा। छोरा उठ न। अब हामी उठ्नुपर्छ। उज्यालो भइसक्यो है। कति सुतेछ अरे? 12 घन्टा ननस्टप सुतेछ। मान्छेले त अब 7-8 घन्टा सुते नि पुग्थ्यो भने चाहिँ अहिले त पुरा 12 घन्टै सुतेछ। बत्ती बाल्दै हो छोरा?
उज्यालो भयो है छोरा है।
उज्यालो भयो। ल, उज्यालो हुनु पनि लागेछ। उठ्यो हो छोरा, कति बज्यो हेर त? है, कति बज्यो?
6 बजे है छोरा, 6।
हेर।
6, 6।
एकैछिन लाउनु न।
मलाई चाहिँ यो बोक्न सक्छ नि।
ए, 5:54 भएछ।
6 बज्यो।
6 बज्यो ल। फाइनली म चाहिँ मुख यताउति सब धोएर फ्रेस पनि भइसकेको छु। सो त्यही हो, अब अहिले चाहिँ मस्त उज्यालो पनि भइसकेको छ नि त, तपाईँहरूले देख्न सक्नुहुन्छ, चमकबाट पनि देखेर आइसक्नुभयो। सो त्यही हो है त। नुहाएको हो? ए ल, छोरो कस्तो नयाँ भएछ नि है बुढी, नुहाइदियो हो? ए ल। फाइनली गाइज, हाम्रो चाहिँ खाना खाने कार्यक्रम पनि सकिसकेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा भाँडा नि यहाँ माझेर रेडी भइसकेको छ। सो बुढी चाहिँ खै कता गयो नि, यो के भिजाएको थाहा भएन। के के बाढी भएको कुराहरू चाहिँ यहाँ राखेर छ। अन्त एउटा आलु, टोर्पे आलु पनि राखेर छ है। आमामा, यो बेड के अरे त्यो हेर?
तपाईँले त बिहानभरि।
ए, बिहानभरि?
बिहानभरि 8
म त बाहिर निस्केर आएको भर्खर।
बिहानभरि 8 बजीसम्म सुत्या मान्छे।
हेर, कम छ त फोहोर। यो छोरोले बिगारेको छ है यस्तो।
बाउ छोरा भएर बिगाएर, छोरोलाई मात्रै
है, पुरै बवालै बिग्रिएको छ नि। किन यस्तरी बिगाएको थियो बुढी?
तपाईँले त बाउ छोरा
पुरा कालो मान्छेले त पुरा सेतो स्यान्डो लाउँदाखेरि त पुरा एवान देखिँदैछ बुढी। ओहो, ल, यो हामीले दसैँको लागि किने है। यसले त धेरै महँगोले हो यो, 1100 कि 1200 लेखाएको कि यसको। तर क्या सही छ कि, सफ्ट, मलाई एकदम मन पऱ्यो कलर, हेर्नु न, सही छ। अनि यो झन् यो वान मन परेको चाहिँ हो कि मलाई, बेस्ट क्वालिटीको रहेछ यो, एकदम प्रिमियर क्वालिटीको नाइकको रहेछ होइन, बवालै छ कि। अनि अर्को यो त झन् बवाल के, यो महँगो नि लास्टै महँगो लियो। सो क्या सही छ कि यो। यो चाहिँ लाउँ क्या है म? यही लाउनु सक्छु। ल, यो सेतोमा सेतो भनेपछि त्यो चाहिँ पछि लाउँला केही छैन, आज चाहिँ यही लाउनु पर्ला जस्तो कि, लाएर हेरौँ नि त है। अलराइट गाइज, मैले चाहिँ पुरा लाइ पनि सकेँ होइन, यो राम्रो देख्यो है? हो? ए ल, सुतेर हेरेर राम्रै देखिएको छ। म चाहिँ पुरा उठिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न क्या सही छ कि कपाल पनि पुरा जति बुढो हुँदै गयो त्यति चाहिँ फुल्दै गयो हो कि समथिङ, यो सेतो हुँदै के अरे कालो हुँदै गयो थाहा भएन। मान्छे कालो छ अनि अब त के हुनु होइन, सेतो मान्छे त कालो भइसक्यो हेर्नु न।
हुन्छ, हुन्छ।
आफूलाई अब नराम्रो भएर त कसले सोध्छ होइन, के अरे कसले चाहिँ सहन्छ र। अब सबैलाई राम्रो मै भन्नु पऱ्यो हो कख पढ्दाखेरि होइन बुढी?
हामी राम्रो सेतो नै छ।
हो? ए, ल, अब साथीहरू हामी चाहिँ खाना पनि खाइसक्यौँ, अनि छोरो पनि स्कुल गएर इक्जाम दिएर नि आउने बेला भइसक्यो नि त होइन। सो त्यही हो, बिहान छोरोलाई नुहाइयो पनि, छोरोको नुहाएको भिडियो पनि तपाईँहरूलाई देखाइहालेँ। सो केही क्लिप्सहरू रहेको छ भने आज चाहिँ मैले खाना खाइसकेँ। अब बाहिर हल्का काम थियो, त्यो पनि काम सकेर आइसकेको छु साथीहरू। सो फेरि म बाहिरतिर जानेवाला छु। अब बाहिरतिर गएर पानी पनि पुरा पर्ला जस्तो भइरहेछ कि पानी पानी है। यसपालिको दसैँ त पुरा पानी पानी पो होला जस्तो साथीहरू। के गर्ने, यस्तै हो, घर भित्रै बस्नु पर्ला जस्तो, घर बाहिर त निस्किन पाइला जस्तो छैन। त्यही हो, अब दसैँ पनि लास्टै छोटो लागिरहेको छ। अब पहिला पहिला त 3 दिन हुन्थ्यो नि त, अष्टमी नवमी दशमी हुन्थ्यो भने यसपालि त अष्टमी र नवमी एकै दिनमा छ अरे। अस्ति बुवाले भन्दै थियो है।
अष्टमी नवमी।
अष्टमी कति 3 घन्टै कति छ भने होइन दिनको, अनि अष्टमी चाहिँ 3 घन्टै कति छ अरे, अनि नवमी दिनभरि छ अरे, अनि दशमी त झन् भोलिपल्ट के, अहिले दिन दसैँ भोलिपल्ट टिकी लगाउने दसैँ रहेछ। जस अब अहिलेसम्म मैले त्यस्तो त थाहा पाएको थिएन है, तिमीलाई थाहा थियो?
के भयो त 6 दिन पुर्ने छ।
ए, 6 दिन पुर्ने छ अरे।
5 दिन हुन्थ्यो।
होइन, 6 दिन पुर्छ अरे?
6 दिन पुर्ने भयो।
ए भनेपछि एक पहिलो दिन दसैँ भयो भने त्यसको 6 दिनमा चाहिँ पूर्णे दिन आउँछ अरे।
पुर्ने भयो।
भनेपछि पहिलो दिन दसैँ आउने भयो, छैटौँ दिनको दिनमा पूर्णे दिन आउने भयो नि त। त्यही हो। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला। म तपाईँहरूलाई अब फ्यामिली भ्लग पनि देखाउनेवाला छु, अब मोटो भ्लग पनि देखाउनेवाला थिएँ। अब अलिकति बाहिर जाने भन्दा नि अब मोटो भ्लगको लागि त अलि त्यस्तै ठाउँमा जानु पऱ्यो नि त, रमाइलो रमाइलो ठाउँमा, अलि सिनेमेटिक भ्यूहरू देखिने ठाउँमा जानु पऱ्यो। त्यसको लागि चाहिँ म अब आज अलिकति मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि अनि प्लस दसैँ पनि आउनु लाग्यो नि त, अलिअलि अब काम पनि गर्नु पऱ्यो। अनि त्यही भएको हुनाले अब गइहाल्न पाउने अवस्था त छैन साथीहरू। त्यही भएको हुनाले नि अब फ्यामिली भ्लगहरू देखाएर तपाईँलाई भरपुर इन्टरटेन दिलाउने नै छु। त्यही हो है त। फाइनली साथीहरू, आज अब विशेष गरी अब बाहिरतिर खासै जानु पनि पाएन नि त, घरमै बसेँ। त्यही भएको हुनाले भोक पनि लागिरहेको छ पुरा। हाम्रो यहाँ चाउचाउ उमालेर खानु लाग्यो, लास्टै भोक लागिरहेको छ कि, त्यही भएको हुनाले बाहिर नै पुरा पानी पर्न लागिरहेको छ। अनि त्यही हो, चाउचाउ, ओके चाउचाउ पानी उमालेर खानु पऱ्यो है।
पानी उमालेर खाने।
लास्ट भोक लागेर पुरा ग्यासको फ्लेम पनि बलिरहेको छ है। ल चाउचाउ, अब हाम्रो चाउचाउ खाने बेला आयो। अनि छोरो पनि चाउचाउ खानु भएको छ र? हो? अनि बुढी अघि नै पानीपुरी खायो भने होइन, घरमै बनाएर उसले पानीपुरी बनाएको भाँडा पनि त्यहीँ रहेछ, अघि नै हेरिसकेँ।
हो नि।
पुरा दुध चिया पनि हान्दैछ होइन। म त भोक लाग्यो लास्टै भोक लागेर के गर्ने पुरा हल्लियो नि थाल्यो नि, अब मस्त खाने हो। त्यही हो साथी आजको भिडियो, त्यही हो साथीहरू आजको भिडियो के कसो रह्यो कृपया सल्लाह सुझावलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि take care, bye bye, see you.